अबको 2-3 महिनाभित्र धनु राशिको जिन्दगीमा हुँदैछ विशेष परिवर्तन। यो एक काम गर्न तयार रहनुहोला। धनु राशि देवगुरु बृहस्पतिको राशि, तपाईको जिन्दगीमा यो वर्ष कहिले आउँदैछ त शुभ समय? टेन्सन, तनाव र उल्झनमै वर्ष बित्छ कि सुख शान्ति र प्रगति उन्नति पनि हात पर्नेवाला छ त यो वर्षभित्र? अबको 3-4 महिनाभित्रको समयमा ग्रहको ट्रान्जिटले के भन्छ? कहिले आउला त मेरो जीवनमा ठुलो बदलाव? शनिको अडैया पनि चलिरहेको छ, फेरि के के हुने होला त? एकदमै डिटेलमा तपाईले बुझ्ने गरी बताउने छु कि आज धनु राशिको जिन्दगीमा ठुलो परिवर्तन कहिले आउँछ त यो वर्षभित्र, पूरा मितिसहित बताउने छु है तपाईलाई। सबैभन्दा पहिले स्वीकार्नुहोस्, कृष्ण कृष्ण राधे राधे। धनु राशि तपाईको 9 नम्बरको राशि भयो। जुपिटर यानि कि बृहस्पति तपाईको राशि स्वामी बृहस्पति सप्तम भावमा विराजमान छन् यति बेला। कर्मका फलदाता शनि तपाईको राशिको चतुर्थमा छन्, त्यसैले शनिको अडैया चलिरहेको छ अहिले तपाईलाई। त्यस्तै तृतीय स्थानमा राहु गएर बसेका छन् भने केतु तपाईको राशिको नवम स्थानमा, नवम भावमा बसेका छन्। भाग्यको स्थानमा गएर केतु विराजमान छन्। यदि तपाईँ कुनै पनि शुभ कार्य, माङ्गलिक कार्य, यज्ञ, हवन, उच्च शिक्षा हासिल, पिताको कुनै इच्छा चाहना पुरा गरिदिनु छ, तपाईको कुनै ठुलो र महत्त्वपूर्ण काम गर्ने सोच चाहना छ भने हैन, सूर्य ग्रह अगस्त यानि कि भदौ 1 गते सूर्य तपाईको राशिको नवम भावमा आइपुग्नेछन्। सूर्य नवम भावमा एक महिना रहनेछन्। वर्षमा एकपटक मात्रै आउँछ यस्तो संयोग, यो पटकको संयोग तपाईलाई आएको छ। सूर्य सिंह राशिमा प्रवेश गर्नेछन्, जुन अहिले हैन अति नै शुभ मान्न सकिन्छ कि यो संयोग तपाईका लागि शुभ हुने देखिन्छ। कुन कुन हिस्सामा शुभ मैले बताएँ तपाईलाई। नवम स्थान पिताको हुन्छ, भाग्यको हुन्छ, उच्च शिक्षाको हुन्छ। यो एक महिना भाद्र महिनाभरि तपाई धनु राशिका जातकलाई एकदमै राम्रो रहनेछ। तपाई खास र महत्त्वपूर्ण काम गर्न चाहनुहुन्छ भने डिसिजन लिन सक्नुहुन्छ है। फेरि सूर्य असौज 1 गतेका दिन दशम भावमा प्रवेश गर्नेछन्। एक महिनाका लागि सूर्य दशममा जाँदा तपाईको अचिभमेन्ट हुने सम्भावना, कुनै न कुनै राम्रो बदलाव हुने सम्भावना हैन। करियरको घरमा सूर्य आउँदा तपाईको टार्गेट पुरा भइरहेको थिएन अगाडि भने त्यो टार्गेट पुरा हुन सक्छ। राम्रो शिक्षा तपाईले हासिल गर्न सक्ने परिस्थिति तपाईका लागि निर्माण हुन सक्ने देखिन्छ। आफ्नो कामको विषयलाई लिएर तपाई चिन्तामा हुनुहुन्थ्यो भने अब दशममा आएपछि कामका विषयमा तपाईको चिन्ता, तनावहरू, उल्झनहरू दूर भएर जानेछ। शनिको अडैया पनि छ तपाईलाई। तपाईको मनमा शनिको अडैयाले धेरै समस्या दिइरहेको छ भन्ने लागिरहेको होला। परिवारमा तनाव, मानसिक तनाव, टेन्सन दिइरहेको छ भन्ने तपाईलाई भान पनि परिरहेको होला। जे गरे पनि हुँदैन हैन भन्ने भान तपाईलाई भइरहेको छ भने हैन, जसलाई आफ्नो कर्ममा विश्वास हुँदैन उसैलाई यस्तो लाग्ने हो भन्ने कुरा चाहिँ तपाईले नबिर्सनु होला। यदि तपाईको मनमा पनि मलाई त अहिले शनिको अडैया छ, त्यो हुनाले जसो गर्दा पनि भइरहेको छैन, त्यो हुनाले धेरै मैले जोडबल पनि गरेको छैन किनभने मलाई समय सही छैन भन्ने तपाईलाई लागिरहेको छ भने तपाईले के बिर्सनु भएन भने आफ्नो कर्ममा जसलाई विश्वास हुँदैन उसलाई यस्तो भान भइरहेको छ। आफूमा विश्वास छ, राम्रो कर्म गर्नुभएको छ भने उसको लागि शनिको अडैया साढे सातीसँग कहिल्यै पनि डराउनु पर्दैन। तपाईको कुण्डलीमा शनि खराब स्थानमा रहेछन् भने चाहिँ अलिकति डराउनु पर्ने अवस्था हुन सक्छ, नत्र शनि भनेको त कर्मको फलदाता हुन्। तपाईको कर्मको फल, तपाईको परिश्रमको फल दिने समय हो। तपाईले गरेको मेहनतको फल त तपाईलाई मिल्छ मिल्छ, चोरेर ढाँटेर ठगेर लिन थाल्नुभयो भने पनि तपाईलाई भनेको तपाईलाई फल नमिल्ने हो। तपाईले आफ्नो इमान्दारिताका साथ, निष्ठताका साथ काम गर्नु भएको छ भने त तपाई डराउनै पर्दैन। शनि चतुर्थमा छन्, तपाईको परिवारप्रतिको उत्तरदायित्व र जिम्मेवारी अलिकति बढी हुन सक्छ यो समयमा। तपाईको करियरमा जिम्मेवारी बढ्न सक्छ हैन, परिवारमा तपाईको जिम्मेवारी बढ्न सक्छ। काम गर्नुपर्छ, ट्र्याकमा आएर काम गर्नुहोस्, त्यति हो हैन। चाहे जे काम गरिरहनु भएको छ त्यसलाई सही तरिकाले काम गर्नुहोस्, मेहनत गर्नुहोस् हैन, सङ्घर्ष गर्नुहोस्, समयमा बिहानै उठ्नुहोस्, अनुशासनमा रहेर काम गर्नुहोस्, तपाईले डराउनै पर्दैन हैन। फेरि तपाई काममा पनि ध्यान दिनुहुन्न, राम्रोसँग काम पनि गर्नुहुन्न, कर्म सही तरिकाले गर्नुहुन्न, मेहनत गर्नुहुन्न, अल्छी हुनुहुन्छ भने चाहिँ शनिले तपाईलाई अशुभ फल प्रदान गर्छन्। तसर्थ राम्रो काम गर्ने, मेहनती, इमान्दार बन्ने व्यक्ति कहिल्यै पनि तर्सन डराउन पर्दैन, अडैया भन्न पर्दैन, साढे साती भन्न पर्दैन। तपाईको कर्म खराब रहेछ भने शनिको अडैया चल्दाको समयमा पहिलो कुरा त तपाईको स्वास्थ्यमा समस्या आउन सक्छ, तपाईमा आलस्यता बढेर जान सक्छ, तपाईको मनमा फ्रस्ट्रेसन सुरु हुन सक्छ, फ्रस्ट्रेसन बढेर जान सक्छ।
तर डिसिप्लिनमा हुनुहुन्छ, बिहान समयमा उठ्नुहुन्छ, समयमा सुत्नुहुन्छ, योग ध्यान प्राणायाम व्यायाम गर्दै गर्नुहुन्छ, तपाईको सोच सकारात्मक छ भने आत्तिनै पर्दैन, शुभता जरुर मिल्छ। तर तपाईको अब यो अडैया भएको समयमा तपाईलाई अलिकति आमाको स्वास्थ्यमा समस्या हुन सक्छ, माताको ब्याक पेन हुन सक्छ, किनकि मातृभूमिको स्थान हो चतुर्थ भाव, चतुर्थ भाव माताको हुन्छ। आमालाई चिन्ता बढी आभास हुन सक्छ, चिन्ता टेन्सनको आभास बढी हुन सक्छ। तसर्थ अलिकति आमाको स्वास्थ्यसँग हैन, आमाको संवेदनशीलतासँग लिएर तपाईले अलिकति ध्यान दिनुपर्ने परिस्थिति चाहिँ हुन्छ यहाँनिर। फेरि राहु तपाईको तृतीय स्थानमा छन्, जुन अत्यन्त शुभ मानिन्छ। राहु तृतीयमा हुँदा तपाई चतुर हुने, चलाख हुने, तपाई केही गर्न सक्ने, निष्ठावान हुने, केही राम्रो गर्ने सोच तपाईमा आउन सक्ने, तपाईको माइन्ड सार्प हुने, हैन, अनलाइन चिजहरू बढ्ने, डिजायर्सहरू बढ्ने, तपाईको हैन ड्रिम्सहरू बढेर जाने खालको हुनसक्छ। महत्त्वाकांक्षा ठुलो हुनसक्छ, हैन, ठुलो काम सुरु गर्न तपाईलाई मन लाग्न सक्छ, ठुलो ठुला इच्छाहरू, ठुला ठुला कुराहरू तपाई सोच्न थाल्ने आदि हुनसक्छ। अर्को कुरा भन्ने हो भने फेरि तपाईले हैन अब तपाईको यो कुनै पनि गलत कार्य भने यो समयमा नगर्नु होला है। कुनै पनि लोभमा, कुनै पनि लालचमा फसेर कुनै पनि गलत कार्य नगर्नुहोला। तपाईले सामाजिक सञ्जाल, अनलाइन, युट्युबबाट राम्रो आय आम्दानी बढाएर लैजान सक्नुहुन्छ। अहिलेको डिजिटल प्लेटफर्मलाई युज गरेर तपाईले राम्रो आम्दानी गर्न सक्ने समय आएको छ हैन। अब त्यस्तै गरी नेटवर्किङको चिजहरू हैन, अनलाइनको चिजहरू, मार्केटिङको चिजहरू, ट्राभलिङको काममा तपाईलाई बहुत राम्रो हुने देखिन्छ। धनु राशिका जातकलाई अहिलेको समयको कुरा गर्दाखेरि 18 वर्षपछि राहु तपाईको तृतीय स्थानमा आइपुगेका छन्। यो एउटा संयोग हो। दुनियाँभरको कुरा काट्न हतारिने बानी छोड्नुहोस्, अल्छीपन त्याग्नुहोस्, अगाडि बढ्नुहोस् हैन। विशेष गरी तपाईका लागि 10 सेप्टेम्बरदेखिको समय एकदमै राम्रो छ है। 10 सेप्टेम्बर सन् 2025 भनेको विक्रम सम्वतको 2082 साल भदौको 25 गते हैन, तृतीया श्राद्ध तिथिका दिनबाट तपाईलाई बिस्तारै राम्रो समय सुरु हुने देखिन्छ। तपाईको बिग्रेका कामहरू बन्नेछन्, भाग्यको द्वारहरू खुल्नेछन्। शुक्र 11मा आउने समय भनेको तपाईका लागि तपाईको आरामदायी जीवन बढ्न सक्ने भनेका भौतिक चिजहरूको पर्चेज हुने हैन, सुख साधनका सम्पत्तिहरू हैन, सुख साधनका चिजहरू घरभित्र रहन सक्ने प्रबल सम्भावनाको योग देखिन्छ। भौतिक सुख सुविधाका चिजहरू बढ्नेछन् घरमा। चाहे घरमा तपाईका लागि जतिसुकै परिस्थिति बिग्रेको भए पनि तपाईले खरिद्न सक्ने, पर्चेज गर्न सक्ने खालका त्यस्ता चिजहरू तपाईको घरमा आउन सक्ने हैन, भित्र नसक्ने सम्भावना देखिन्छ। तपाईले किन्न सक्नुहुनेछ। भौतिक सुख दिने चिजहरू घरभित्र नै छन् हैन। योजना प्लानहरू गरेर विविध कारणले तपाईले अगाडिदेखि सकिराख्नु भएको थिएन, विभिन्न कारणले भने पनि अब त्यो सार्थक भएर जाने देखिन्छ। भदौको 25 गतेबाट लिएर मङ्सिर 25 गतेभित्रको समयमा तपाईलाई विशेष राम्रो देखिन्छ। नोकरी जागिरमा नयाँ केही गर्न सोचिराख्नु भएको थियो, विद्यार्थीवर्गका लागि कोचिङ ट्युसनको क्लासहरू जोइन गर्नु थियो भनेदेखि पनि यो समय एकदमै अनुकूल देखिन्छ। तपाईले जे गर्नुहुन्छ त्यो निर्णय सही सार्थक हुन, सही साबित हुन सक्छ। धनुराशिलाई यो वर्ष सबैभन्दा राम्रो समय भनेको भाग्यले साथ दिने समय, तपाईले जे गर्यो त्यसमा पूर्ण सफलता मिल्ने समय कहिले हो भन्दाखेरि भदौ 25 गतेदेखि मङ्सिरको 25 गतेभित्रको समय है। बिग्रेको काम बन्नेछ, किनकि शुक्र ग्रह तपाईको एकादश स्थानमा प्रवेश गर्नेछन्। महत्त्वपूर्ण भनिएको चिजवस्तु, भौतिक सुख सुविधाका चिजहरू घरभित्र नै छन्। यो समय लग्जरीपूर्ण देखिन्छ तपाईका लागि। त्यस्तै गरेर मङ्गल 12औं घरमा जानेछन् 28 अक्टोबर यानि कि कार्तिकको 11 गते। तपाईको मस्ती इन्जोयवाला ट्राभल्स हुनसक्छ, रोमान्टिक अथवा रोमाञ्चक समय, लभ लाइफ चल्ला अथवा कुनै व्यक्तिसँग भेटघाट मुलाकात आदि हुनसक्छ, विदेश यात्रा हुनसक्छ, लामो दूरीको यात्रा हुनसक्छ, खर्च कन्ट्रोल भएर जाला। यो पनि यस हिसाबले पनि तपाईलाई राम्रो समय यहाँनिर देखिन्छ। त्यो हुनाले तपाई आत्तिनुपर्ने केही पनि छैन। मलाई शनिको अडैया छ, यो छ, त्यो छ भनिरहन जरुरी नै छैन। केवल तपाई तयार रहनु पर्यो काम गर्न, मेहनत गर्न सक्नु पर्यो। आफू गर्न नसक्ने अनि अरूका पोल्टामा हालेर आफू उम्किन खोज्ने होइन। फेरि बृहस्पति कर्कट राशिमा केही समयका लागि मात्रै आउँदैछन्। कार्तिक 3 गतेका दिन यानि कि 20 अक्टोबरका दिन कर्कट राशिमा गुरु बृहस्पति उच्च भएर आउनुहुनेछ। यो पनि तपाईको लागि राम्रो परिवर्तन देखिन्छ। तपाईमा ज्ञान बढ्नेछ, कुनै कुराको तालिम ट्रेनिङ लिन सक्ने परिस्थिति, रिसर्च तपाईको राम्रो भएर जाने परिस्थिति हैन, पारिवारिक सुख बढेर जाने परिस्थिति बहुत राम्रो छ। यो समयमा तपाईले समयको पुरा सदुपयोग गर्नुहोला। तपाईलाई धनु राशिका जातकलाई यो सुझाव छ। अब नेगेटिभिटी के छ त यो समयमा? राम्रो छ त नराम्रो पनि छ हैन, नराम्रो छ त राम्रो पनि छ, राम्रो छ त नराम्रो पनि छ। पोजिटिभ कुराहरू त यति धेरै आयो, अब नेगेटिभ के छ त? शनिको अडैयाको कारणले गर्दाखेरि तपाईको मनमा नेगेटिभिटी चाहिँ एकदम धेरै बढ्छ। तपाईले एकदमै ध्यान दिनुपर्ने विषय पनि यो हो, पहिलो प्रायोरिटीमा राख्नुपर्ने विषय पनि यो हो। हरेकमा नेगेटिभिटी सोच्ने आदतले गर्दा सब काम बिग्रन सक्छन्, सम्बन्ध खराब हुन सक्छ, काम खराब हुन सक्छ, नाम फ्रेम खराब हुन सक्छ। तसर्थ सबैभन्दा पहिलो कुरा त तपाईले अहिलेदेखि नै आजदेखि नै आफूलाई सकारात्मक राख्नुहोस्, पोजिटिभ हुनुहोस्।
धर्म कर्मको बाटो अपनाउनुहोस्, धर्म कर्मको बाटो नछोड्नुहोस्, हैन? ईश्वरमा मन लगाउनुहोस्, आफ्नो रीतिथिति नछोड्नुहोस्। अब तपाईले के उपाय गर्न सक्नुहुन्छ त भन्दा शनिको बीज मन्त्र 108 बार जप्नु पर्यो, हैन? किनभने तपाईलाई शनिको अडैया छ, शनिको बीज मन्त्र जप्न त छोड्दै नछोड्नुहोस्। ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः 108 बार दैनिक जप्ने, हनुमान चालिसा पाठ गर्दै रहने र उदाउँदै गरेको सूर्यलाई नियमित अर्घ्य दिने। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्दै रहनुहोला, हामीसँग जोडिँदै रहनुहोला। सर्वे भवन्तु सुखिनः।